का सम्पूर्ण पद होल्डरहरू, सम्पूर्ण डिग्निटरिज अनि हाम्रो मिसेस नेपालका साथीहरू र सम्पूर्ण हाम्रो साथीको फ्यामिलीहरू, आजको अडियन्सहरूमा हार्दिक नमन तथा नमस्ते भन्न चाहे। अब फेरि म कमेडी नै गर्दैछु होइन। सो यो चाहिँ फर्स्टमै अब यो कमेडीमा चाहिँ हामीले के के भन्छौँ त्यो कुरा एउटा रोस्ट मात्रै हो। त्यसलाई रोस्ट सम्झेर, चिकन रोस्ट सम्झेर खानुहुन्छ भने पनि खानुहोस्, व्यङ्ग्यको रोस्ट सम्झेर लिनुहुन्छ भने पनि लिनुहोला। र मैले चाहिँ आज सम्पूर्ण हाम्रो मिसेस नेपाल वर्ल्ड, जहाँ मैले करिब करिब 2 महिना, 2.5 महिना अगाडि आफ्नो जर्नी स्टार्ट गरेँ, त्यही जर्नीलाई चाहिँ आज प्रस्तुत गर्दैछु। र हाम्रो सामु हाम्रो पल्पसा म्याम, सरिता म्याम सँगसँगै हाम्रो डिफ्रेन्ट डिग्नेटरिजहरू हुनुहुन्छ, सम्पूर्णलाई को अनुमतिमा मैले यो सुरु गरेँ। एकदमै हाँसेर साथ दिनुहोला है त। टाइम चाहिँ अलिक 5 मिनट भन्नुभएको छ, स्ट्यान्डअप कमेडीलाई अलिक 5 मिनटले पुग्दैन, म अलि लिन्छु अहिले नै भने। Thank you. So let me start. अब let me come to the mood है। सबैजना हाँस्न तयार होइन त है? ओके, सो मिसेस नेपाल वर्ल्डको जर्नी सुरु गर्नुभन्दा अगाडि चाहिँ म त्यही अब हामी यस्तो छौँ क्या, अहिले जति पनि हाम्रो जजेसहरूले बोल्नुभयो, हामी समस्या, दुःख, पीडालाई मन पराउने मान्छे रहेछौँ कि इमोसनमा चाहिँ हाँसी खुसी पनि छँदैछ, तर म चाहिँ कमेडी मन पराउँछु। कमेडीमा भित्र पनि फेरि तपाईँहरूलाई हँसाउनु छ नि त, म समस्याकै कुरा गर्छु। अब यो समस्यै समस्याको संसारमा म चाहिँ टेन्सनै टेन्सनको बिचमा करिब 20 वर्षदेखि नो टेन्सन प्रोग्राम रेडियो कान्तिपुरमा गर्दै आएको छु। त्यहाँ जाँदा जहिले पनि हामी भन्छौँ, दिपक दाइ र हामी, कस्तो टेन्सन यार, टेन्सनै टेन्सन, कहिले जामले टेन्सन, कहिले केले टेन्सन, टेन्सनै टेन्सनको बिचमा नो टेन्सन चलाइरहेको थिएँ। अलि यहाँ चाहिँ अलि रमाइलो होला कि भनेर मिसेस नेपाल वर्ल्डको जर्नीमा आएँ, रिबन इन्टरटेनमेन्टसँग जोडेँ। समस्या त फेरि यहाँ पनि रहेछ। अब म यहाँकै समस्याको कुरा गर्छु। यहाँ जोडियो, समस्या के भन्नुहुन्छ भने अब let's start with first day audition round. Audition राउन्डमा आइयो, अडिसन दिइयो, सुन्दै हुनुहुन्छ नि है, कस्तो चाख लाएर सुन्नुभएको, वाउ। अडिसन दियो, ठाउँ पनि राम्रै, अर्याल इन्टरनेसनल होइन, अडिसन राउन्ड पनि राम्रै, जजहरू पनि राम्रो, अर्गनाइजर त झन् म पहिलादेखि पनि पोहोर साल पनि मैले ट्राई गरेको थिएँ, अर्गनाइजर त झनै राम्रो, ह्यान्डसम भने होइन है, राम्रो ओभरअल भन्न खोजेको। सो सबै राम्रो, समस्या कहाँनिर भन्नुहुन्छ, जज चाहिँ माग्ने बुढा क्या, आज आउनुहुन्छ भनेर उहाँलाई हानेको, तर अब आउनु भएन। जज माग्ने बुढा, तपाईँहरूको जजै माग्ने बुढा राख्ने रिबन इन्टरटेनमेन्ट कति माग्ने होला भनेर सोच्नुभयो होला। मैले त्यो सोचेको छैन, समस्या तपाईँहरूको सोचमा छ, बुझ्नुभयो है। अडिसन राउन्ड सक्यो। अब म रेडियो कान्तिपुरमा 20 वर्ष काम गरेको मान्छे, त्यसपछि स्कुलमा प्रिन्सिपल हेडको रूपमा पनि काम गर्छु। म चाहिँ अब अडिसन सक्यो, आफ्नो थोत्रो स्कुटर लिएर टक्क उभिरहेको थिएँ लानलाई, सक्यो, राम्रै भयो। माग्ने बुढा टक्क गाडीबाट सिसा खोलेर के भन्नुहुन्छ, ल राम्रोसँग जानुहोस् है रे। खमन यार, त्यतिखेर त मलाई पीडा भयो क्या, मेरो नाम पनि माग्ने राख्नुपर्ने रहेछ क्या हो भनेर। म यहाँ यत्रो पोस्ट है, आफू थोत्रो स्कुटर लिएर उभिरहेको छु। अनि त्यो दिनको कुरा पनि सक्यो। अब त्यसपछि अब जाउँ हाम्रो कन्टेस्टेन्टतर्फ, ठिक छ छैन? हाम्रो कन्टेस्टेन्टहरू यति ट्यालेन्टेड हुनुहुन्छ, हजुरहरूले आज हेरिहाल्नुभयो। उहाँहरू यति कन्फिडेन्ट हुनुहुन्छ, जति कन्फिडेन्ट तपाईँहरूले देख्नु भएको छैन, उहाँहरूको कन्फिडेन्ट मैले देखाएको छु। कसरी भन्नुहोस् न, प्रोग्राम सुरु हुन्छ 7 बजे, 8:30 बजे टक्क फुल कन्फिडेन्टका साथ भित्र एन्ट्री हान्नुहुन्छ। कहिलेकाहीँ त मलाई लाग्छ म उहाँहरूलाई रिबन खादा हुन्छ नि, माला लिएर सम्मान पनि गरौँ कि जस्तो लाग्छ है। अब जो हुन्छ म भयो भने मेरो लागि पनि राख्नु होला। अनि पोस्टको कुरा आयो, अब सबैले भने तपाईँ त्यत्रो पोस्टको मान्छे, यत्रो वर्ष मिडियामा काम गर्नुभएको मान्छे, तपाईँ त जज पो हुनुपर्ने भन्छन् क्या सबैले।
अब जज भएर एउटा कफी र के खाजामा चित्त बुझाउनु पर्छ? म त यहाँ स्कुटर जित्न आइरहेको छु यार, छैन नि त, मेरो पुरानो छ नि त होइन, म त यहाँ स्कुटर जित्न आइरहेको छु। अब सबैजना फेरि कहाँ त्यो खाजा र चियामा टार्न खोज्छन्, त्यही भएर ड्रिम बिग भन्दैछु होइन। सो अब अर्को रोस्ट कसलाई हान्ने त? हाम्रो यहाँ करुणा म्याम हुनुहुन्छ, कता हुनुहुन्छ? हामी सबैजना हजुरहरू वकिल, डाक्टर, विभिन्न पोस्टमा हुनुहुन्छ श्रीमानज्यूहरू, तर हजुरहरूको एउटा नयाँ पोस्ट पनि राखिदिएको छु। मलाई थाहा छ हजुरहरूलाई के पोस्ट हो? थाहा छैन? एसपी, एसपी सबैजना हजुरहरू एसपी हो। हो, एसपी भने के हो थाहा छ? श्रीमती पीडित है। सबैको एउटा पोस्ट छ एसपीवाला, त्यो पोस्ट चाहिँ सबैजनासँग छ। हाम्रो करुणा म्यामले आफ्नो हस्बेन्डलाई, सर एकचोटि उठिदिउँ न, उहाँलाई पर्सनल क्यामेराम्यान बनाउनु भएको छ। जहिले लिएर आउनुहुन्छ करुणा बिचरा करुणै हो, फेरि सोची क्या, उसले सोचिरह होला उसको फोटो खिच्न आएको, उहाँ त हाम्रो फोटो खिच्न आइराख्नु भएको छ। यत्तिका 30-30 जना सालीहरू उहाँ पाउनुहुन्छ होइन? 30-30 जना साली, 29 जना सालीको बिचमा अस्ति के गर्दै हुनुहुन्थ्यो, थुक्क थुक्क गर्दै हुनुहुन्थ्यो क्या। सर किन थुक्क थुक्क गर्नुभएको, यस्तो हाम्रो प्रोग्राम राम्रो भइरहेछन्। होइन, मैले तपाईँहरूलाई थुक्क गरेँ होइन कि आफ्नो बुढीलाई सम्झेर थुक्क गरेँ नि। बिचरा हाम्रो करुणा म्याम। अब हाम्रो अलिकति हाम्रो जज साहबहरूले अब टी कफीको कुरा गरेँ है, बिचरा हाम्रो ट्रेनरहरू कफी खाएको पनि कहिले देख्दिनँ, अब खानुहोस् है अलिकति त्यो पनि भयो। हाम्रो प्रकाश सर, प्रकाश पाण्डे सर हुनुहुन्छ। हाम्रो सर चाहिँ हाम्रो धेरै भिडियोहरू बनाउनुहुन्छ, जस्तै फर इक्जाम्पल तिजको भिडियो बनाउनुहुन्छ, शुभकामना होइन, अरू भिडियो बनाउनुहुन्छ। उहाँसँग चाहिँ क्वेसन एन्सर राउन्ड प्र्याक्टिस गर्न जानुहोस् है तपाईँहरू, एउटा क्वेसन गर्नुहोस्, 5वटा एन्सर उहाँसँग रेडी हुन्छ। सर हाम्रो फोटो, अब हाम्रो त के त्यही माथि केटीहरू होइन अलिक चुजी हुन्छौँ नि त, सर हाम्रो भिडियो अलिक राम्रो गराइदिनु, तपाईँले भन्नै पर्दैन, राम्रै गर्नुहुन्छ, मेरो कामै त्यही हो। बाबा बबाल एन्सर आउँछ उहाँ, त्यस्तो एन्सर चाहनुहुन्छ। किनभने हाम्रो मिसेस नेपालमा तपाईँ मिसेस नेपाल बन्नुभयो भने के गर्नुहुन्छ मात्रैले पुग्दैन नि, किन पनि चाहिन्छ नि, उहाँले किन पनि जवाफ दिनुहुन्छ क्या, नसोधिकनै दिनुहुन्छ। त्यसैले क्वेसन एन्सर राउन्डको लागि he is the best person to ask भन्दै अब हामी यहाँसम्म आइपुग्दा हाम्रो चेलीबेटी दिदीबहिनीहरूको धेरै प्रगति भएको देखेको छु। धेरैजना स्मार्ट हुनुहुन्छ, धेरैजना हुनुहुन्छ भन्दा पनि आइसकेपछि यो जर्नीमा धेरैजना स्मार्ट हुनुभयो, धेरैजना कन्फिडेन्ट हुनुभयो। डिसेन्सी चाहिँ बाँकी छ, अझै एक हप्तामा सिक्नुहुन्छ होला। डिसेन्सी चाहिँ सिक्न बाँकी छ है, त्यो चाहिँ अब एक हप्तामा सिक्नुहुन्छ होला। अनि हाम्रो रिबन एन्टरटेनले हामीलाई यो प्लेटफर्म दिएर अहिलेसम्म हामीले धेरै कुरा, म यति एक्सपिरियन्स भइकन पनि कति कुराहरू मेरो साथीभाइको माहौलबाट कति कुराहरू रिबन एन्टरटेनमेन्टलाई म स्याल्युट गर्न चाहन्छु, किनकि जेनजी आन्दोलनपछि पनि उहाँहरूले बिना हामीसँग कुनै पेमेन्ट नउठाइकन हामीलाई अहिलेसम्म यो ट्रेनिङलाई चाहिँ प्रोलङ गरिदिनु भएको छ भनेर भन्नुमा उहाँले पैसा दिएर भन्नुभएको भन्ठान्नु होला, पैसा दिनुभएको छैन, पैसा दिनुभएको भए अझै दुई चार शब्द अझै भनिदिन्थेँ, त्यसैले मैले यही टुङ्गाएँ। Thank you, have a wonderful time.
Namaskar, I'm Kalpana Bista, your contestant number 20 in Mrs. Nepal World 2025. If you want to see me as a winner of Mrs. Nepal World 2025, you can vote me unlimitedly. To vote, you have to download Khalti app, verify your KYC, go to the voting section of Khalti app. There you can see the banner of Mrs. Nepal World 2025. Then you select voting section. There you can find contestant number 20, Kalpana Bista. Your vote will help me to achieve my goal. Thank you. Have a wonderful time.
अब मिसेस नेपाल वर्ल्ड 2025 को भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि खल्ती एपको होम स्क्रिनमा रहेको इन्टरटेनमेन्ट एन्ड लाइफस्टाइल सेक्सनबाट भोटिङ आइकनमा ट्याप गर्नुहोस्। अब सोही इभेन्टको ब्यानर छनौट गरी भोट नाउमा ट्याप गर्नुहोस्। अब भोट गर्न चाहनु भएको कन्टेस्टेन्टको फोटो रहेको भोटमा ट्याप गर्नुहोस् र अब चाहेको भोट संख्या छनौट गरी प्रोसिडमा ट्याप गर्नुहोस्।
अब पेमेन्ट अप्सन्सबाट एउटा चुज गरी पेमा ट्याप गर्नुहोस्। तपाईको मिसेस नेपाल वर्ल्ड 2025 को भोटिङ खल्तीबाट सजिलै हुनेछ। विश्वको कुनै पनि कुनामा बसेर अब मिसेस नेपाल वर्ल्ड 2025 को इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब सोही इभेन्टको ब्यानरमा गई भोटमा क्लिक गर्नुहोस्। अब भोट गर्न चाहनुभएको कन्टेस्टेन्टको फोटो तल रहेको भोटमा क्लिक गर्नुहोस् र अब चाहेको भोट संख्या छनौट गरी मागिएको विवरणहरू जस्तै नाम र इमेल एड्रेस राखी सबमिटमा ट्याप गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गर्नुहोस्। तपाईँ कार्डको पेमेन्ट पोर्टलमा पुग्नुहुनेछ। त्यहाँ आफ्नो भिसा र मास्टर कार्डको जानकारी भरी पेमा क्लिक गर्नुहोस्। तपाईँको मिसेस नेपाल वर्ल्ड 2025 को इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। आफूले चाहनुभएको कन्टेस्टेन्टलाई धेरैभन्दा धेरै भोट गर्नुहोला।